ल गाइज, हाम्रो पानीपुरी चाहिँ रेडी भइसकेको छ। हाम्रो मालपानी यस्तो रेडी भइसकेको छ। यहाँ म चाहिँ त रियल भनेको यो छरछिमेकहरू यो कामै छैन क्या भन्नुपर्दा, त्यही हुनु पार्दाखेरि कहाँ थापिदिन्छन् र पनि त्यो पनि थाप्ने भनेको छोराछोरीले हो। यी साइड साइडमा बसिदिन्छ। अँ मरेछ बिचरा छोरोले नि हेप्छ कम्ती हेप्छ, बुहारी फेरि उस्तै छ भनेर त्यहाँ पनि कुरा काट्न छोड्दैन यिनीहरूले, होइन। Welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई हिजै भनेको थिएँ, आज हामी गर्न जाँदैछौँ पानीपुरी च्यालेन्ज। मैले चाहिँ यतिखेर भ्लग बनाउनुको कारण भनेको चाहिँ त्यही अल्छीपन हो गाइज। मेरो अल्छीपनले गर्दा म कुनै दिन यस्तो दुःख पाउँछु जुन कुराले चाहिँ म अलिकति पछुतो हुन्छ जस्तो लागिरहेछ। मलाई थाहा छ होइन अल्छी छु म भनेर बिहानै भ्लग स्टार्ट गर्नुपर्ने। अहिले मेरो अनुहार हेर्नु त अलिअलि त फ्रेस त देखिन्छ, तर भर्खर सुतेर उठेको, खाना खाएपछि स्टार्ट गरिहाल्छु भन्छु कि खाना खाएर अलिकति लड्न पाएको छैन, 1 बजिहाल्छ मेरो, फेरि लडेपछि 1 बजिहाल्छ कि। र अर्को कुरा भनेको चाहिँ आज हामी पानीपुरी हामी दाजुभाइ नै पकाउन जाँदैछौँ। भयो भयो, ताली नपड्काउनु होइन, बेला बेला पकाउनु पर्छ, किनभने बेला बेला अब किनभने आज मुख्य म हामीले पकाउनु कारण भनेको चाहिँ आज कुन बार? आज सोमबार। सोमबार मम्मी बजार गइसिन्छ। यदि मम्मीले पानीपुरी पनि पकाइस्यो, मम्मी बजार पनि गइस्यो, आज नागपञ्चमी, मम्मीले घर पनि पुसपास गरिस्यो, पानीपुरी पनि बनाइस्यो भने मम्मीले हाम्रो हालत के गरिस्यो होला तपाईँहरूलाई पनि थाहा होला, मलाई त झन् क्लियर थाहा छ, बाबुलाई पनि क्लियर थाहा छ। अब यस्तै हो गाइज, आज मम्मीले सरसफाइ पुरै यो हो नि, यो यसो गर्दाखेरि एउटै धुलो देखेको छैन। अनि मौसम पनि ठिकै छ, घाम पनि लागिरहेको छ, शीतल पनि छ, हावा पनि चलिरहेको छ, त्यस्तो घाम पनि लागेको छैन है। अनि बिहान बिहानै अब गुरु आउनुभयो, अनि गुरुले नागको फोटो टालिदिनु भयो, अनि के के भयो अनि भइहाल्यो। अनि त्यहाँ पछाडि यस्तै हो, मैले भ्लग अहिले थाल्दैछु। एकछिनमा पानीपुरी बनाएको पुरै प्रोसेस पनि म तपाईँहरूलाई देखाउँछु। अहिले भर्खर त कति 11, 12, 1 कति बज्यो होला, अहिले नि त के गर्नु र ठ्याक्कै एकछिनमा देखाउँछु। र पानीपुरी पनि कसले छिटो खाने र कसले धेरै खाइसक्ने, युट्युबमा चाहिँ कसले धेरै खाइसक्ने च्यालेन्ज गर्दा हुन्छ। टिकटकमा चाहिँ के त 30 सेकेन्डमा कसले छिटो पानीपुरी खाने, जसमा चाहिँ दादाले जितिस्यो, म अलिअलि झ्याल्टी गरेर भए पनि सेकेन्डै भएँ, मम्मी लित्तु नै भइहाल्छु। यस्तै हो, एकछिनमा पानीपुरी खाएको बेला म तपाईँलाई देखाइदिन्छु ल, खाएको होइन बनाएको बेला पनि देखाइदिन्छु। ल अहिले चाहिँ हाम्रो घरमा पानीपुरी बनाउने प्रोसेस सुरु भइसकेको छ, जसमा चाहिँ दादाले बसाइदिन्छ आलु बसाइदिन्छ दादाले। र यहाँ दादा काट्दै हुन्छ प्याज। हो भाइ साहब, क्या त प्याज काट्दै हो।
भर्खर सुतेर उठेको हामी चाहिँ यसलाई तपाईँले अनुहार फ्रेस बनाए जस्तो देख्यो भने भर्खर उठेर मुख धोएर मात्रै आएको अहिले खासमा।
ए ओ भाइ साहब, यदि मेरो अनुहार तपाईँले भर्खर उठेको थियो भने के भन्छ, hello guys welcome back to, तर पनि म भर्खर उठे पनि hey guys welcome back to, जुन मेरो जोस जाँगरले तपाईँहरूले भर्खर उठेको जस्तो पत्याउनै हुन्न क्या। वाह वाह, ओ भाइ साहब, भर्खर उठेको अनुहार त यस्तो हुन्छ भाइ, हो यस्तो हुन्छ गाइज। अब यस्तै हो, जति नै भर्खर उठे पनि अघि नै उठे पनि मम्मीसँग टिकटक बनाउनुपर्छ। दादा चाहिँ यहाँ काम गर्दै गइन्छ भने म मम्मीसँग टिकटक बनाउँछु अनि आएर त्यो पुरी फुलाउँछु है त।
यहाँ चाहिँ हाम्रो पानीपुरी रेडी हुँदैछ, यहाँ पानीपुरी फुलाउँदैछ यसले। जिन यहाँ पहिलोचोटि यसरी आएर गरे होला होइन।
हुन्छ मम्मी, दोस्रो चोटि तेस्रो चोटि है मम्मी।
म देखाइदिउँ त यहाँ
यहाँ देखाइदिएन नि।
तिम्रो करामती।
कोही त्यतातिर।
आम्मा, पानीपुरीको डल्ला पुरै कालो भस्म बनाएर हेर त।
मलाई अलिकति डरे डरे टाइपको मिठो लाग्छ।
ए अँ है। ल।
गाइज यतिखेर दुईजना आमा छोराले गऱ्यो भए राम्रो राम्रो बसी खानु हुन्न थियो।
ए अँ, त भर्खर तँलाई बोलाउँदा बोलाउँदा गरेर आएको होइन त। ओ ओ ओ
ढङ्गता क्षमता छ।
क्षमता छ,
मुखले बोले जस्तो हुँदैन, हरेक कुरा मुखले बोल्न जस्तो सहिलो हुँदैन, काम गरेर देखाउनुपर्छ।
राम्रो आइरहेछ इन्टरनेट त।
यसपालिको भाइले अब आज गरेको म अब 4 दिन जति म गर्दिनँ। बिहानको खाना भोलिको प्रतीक बस्नेत, भ्लगर प्रतीक बस्नेत अरे सेभेन कता कता के के हो तपाईँहरू आफै
के को भ्लगर प्रतीक सेभेन, प्रतीक बस्नु नभइहाल्यो नि।
प्रतीक बस्नेत। बेलुका ठुलो बाबु प्रदीप बस्नेत है, त्यो भएर जानकारी दिँदैछु मैले। म चाहिँ आराम एकदम आराम,
लु लु, आराम आराम।
यो यता देखाउ त बाबु। मम्मी बस्ने मात्र आराम कि पनि आराम हुन्छ, अलि जानकारी पाउनु ढोक्का हुन्थ्यो।
त्यो त आराम हुँदैन। तिमीहरूले केही भन्नु पाएन भने म आरामै गराइसकेर हुन्थ्यो।
यस्तो हुँदैछ।
यो चाहिँ आरामै नहुने कस्तो पाइसक्यो त हेर्नु।
यो कुरामा चाहिँ तपाईँहरूले पनि हो भन्नुहुन्छ कि हुँदैन होइन, तर आफ्नो मान्छे भन्नाले पनि अब आफ्नै पुरै आफ्नै मान्छे त आफ्नै भइहाल्नुभयो। तर जुन हुन्छ नि छर छिमेक अथवा अलिअलि नाता दाता परेको काहीँ हजुरबाको छिमेकीको नातिनीकी छोरी अहिले सम्बन्ध गाँस्दै आउँदाखेरि आफन्त नै पर्ला पर्छिन् भन्ने खालका मान्छेहरू हुन्छ नि, तिनीहरू मान्छे उहाँहरूदेखि चाहिँ मलाई एकदमै रिस उठ्छ। उहाँहरूलाई म उहाँ भन्ने दर्जा पनि दिन चाहन्न क्या, किनभने उहाँहरूले चाहिँ मेरो बारेमा कुरा काट्दाखेरि कुरा मेरै अगाडि काट्नुपर्छ क्या, हो कि होइन?
सही हो, सही।
होइन, मेरो मम्मीलाई के भन्छ जाने हो न, मेरो मम्मी पनि थपिसिन्छ। मैले बिहान के भनेको भन्दाखेरि हो कति मजाको मौसम छ र त है। मैले बिहान मम्मीलाई के भन्दाखेरि मम्मी 9 बज्यो दादा आउन आँट्छु होला खाना बसाम भनेको थिएँ। अनि मम्मीले भन्छ पक्न म आउँछु भन्छु। अनि त्यही भएर मैले छोडिदिइरहेँ। अनि ती आन्टीले के भन्छन् भन्दाखेरि छिन् भनेर अब तपाईँहरू नरिसाउनु होला, एकदमै म चाहिँ चोट पुगेपछि मात्र छिन् भन्ने शब्द युज गर्छु आफूभन्दा ठुलो है। के भन्छन् भने तपाईँको छोरालाई खाना पकाउन आउँदैन? मम्मीले आउँदैन नि खाना हात पकाउँदै पकाउँदैन मै पकाउँछु भन्छ चाहिँ मम्मीले। तिमी त छ्या भनेपछि त्यो कान्छा त बाहिर आएर प्यार प्यार मात्र गर्ने हो अरे। है के भन्नु खोज्नु भएको आन्टी तपाईँले?
हो, तर यो गल्ती फेरि कान्छाको पनि छ नि।
तपाईँको छोराछोरीलाई प्यार प्यार गराउन सिकाउनु न त। म तपाईँलाई बाल म जे पाएँ त्यो भन्दिनँ कि, तर खाना पकाउन आउँदैन तर त्यो बाहिर आएर प्यार प्यार के बाहिर आएर प्यार प्यार चाहिँ गराउन पनि यो मान्छेलाई अझै पनि हाम्रो नेपाली समाजमा के छ भने यसरी मैले क्यामेरा ठड्याएँ अगाडि बोल्न सकेँ भने जो मान्छे चाहिँ अगाडि दुई चारजना मान्छे रियल लाइफमा बोल्यो भने ऊ खतरा हुन्छ, ऊ पुरै उसले देश धानेको ऊ समाजमा बुझेको हुन्छ।
ए, खाना पकाउन आउँदैन, खाना पकाउन आउँदैन भनेको राम्रो कुरो हो।
तर जो मान्छे क्यामेराको अगाडि बोल्छ, जो मान्छे चाहिँ क्यामेराको मान्छेहरूलाई हँसाउँछ, मान्छेहरूसँग इङ्गेजिङ हुन्छ, मान्छेहरूसँग कम्युनिकेसन गर्न सक्छ, फिजिकलदेखि अलिकति टाढा बरु क्यामेराको अगाडि बोल्न सक्छ, ऊ मान्छे चाहिँ प्यार प्यार गर्ने हुन्छ। अरे यो कुरालाई पनि बिस्तारै चेन्ज आउँछ। जस्तै हाम्रो मम्मीमा चेन्ज आएको छ अहिले अलिअलि, मैले भ्लग बनाएर मम्मीलाई पनि थाहा हुन्छ पकाउन जान्नुपर्छ, त्यो पकाउन जान्नुपर्छ, तर त्यो कुरा काट्नु चाहिँ हुँदैन गाइज।
होइन, तर पकाउन चाहिँ जान्नुपर्छ, पकाउन त आउनु पर्यो नि त। जहिले जहिले पकाउँदैन भन्नु पनि नराम्रो हो नि त।
फेरि मान्छेहरू जस्तै अब तपाईँहरू कतिजना मलाई अब पर्सनली चिन्नु हुँदैन हो, हामी एकअर्कासँग अन्जान छौँ, तर पनि तपाईँहरूले माया गर्नुहुन्छ, म तपाईँहरूलाई माया गर्छु, त्यो हो नि त रियल भनेको। यो छरछिमेकहरू यो कामै छैन क्या भन्नुपर्दा, त्यही हुनु पार्दाखेरि कहाँ थापिदिन्छन् र पनि त्यो पनि थाप्ने भनेको छोराछोरीले हो, यी साइड साइडमा बसिदिन्छ, अँ मरेछ बिचरा छोरोले नि हेप्छ कम्ती हेप्छ बुहारी फेरि उस्तै चाहिँ भनेर त्यहाँ पनि कुरा काट्न छोड्दैन यिनीहरूले होइन। फ्रेङ्कली भन्दा हुन्छ, तपाईँहरूको पनि छरछिमेक हुनुहुन्छ होला, त्यस्तै हुन्छ नि, यी त कामै छैन। तर पनि अब बेला बेला त काम लाग्छ, त्यसरी अब अलिकति फ्लोमा बन्डी पऱ्यो भने सरी, त्यस्तो चाहिँ भन्नु हुँदैन क्या, मेरै अगाडि आएर भन्दा हुन्छ बरु।
तेरो गल्ती हो नि, पकाउनु पर्यो नि त।
आमा हजुरको नि गल्ती हो नि। अहिले चाहिँ हामी पानीपुरीको सबै आइटम रेडी पारेर अहिले चाहिँ हामी आफ्नो यो फुटाउने कार्यक्रम गर्दैछौँ है, यो फिलिङ गर्ने काम गर्दैछौँ।
फिलिङ गर्ने काम गर्दैछ हामी।
ओ स्काई कस्तो बबाल आएको यार, यताबाट ब्याकग्राउन्ड बनाएर गर्नुपर्छ है, अलिकति मान्छे चाहिँ कालो कालो आइन्छ कि, अँ कालो कालो मान्छे कालै आउँछ।
यस मलाई चाहिँ गोरो निकाल त।
अब यहाँ हेर्छु के जुन कुरा असत्य हुन्छ नि त्यो कुरालाई कहिले पनि सुधार्न सकिँदैन क्या। जस्तै अब बाबुलाई, बाबु जस्तै म यहाँबाट बाबुलाई गोरो पाऱ्यो भने के हुन्छ गाइज हेर्नु आफै, लु बाबु यता हेर त, राम्रो यस्तो हुन्छ।
ए
त्यही भएर अब बरु अब मलाई हेर्नु, म जतापट्टि फर्के पनि
अनि त्यतापट्टि गोरो निस्किन्छ नि त। ए
कसरी आउँछ यताबाट। लु अहिले बाबुको तुलनामा हजुर धेरै गोरो देखिन्छ।
अहिले
ऊ बाबु यसरी फिल गर्दैछिन्। मेरोमा चाहिँ अब मैले चाहिँ आफै गर्नुपर्ने हुन्छ, मैले चाहिँ भ्लग पनि आफै गर्नुपर्ने हुन्छ, भ्लग पनि आफै गर्नुपर्ने हुन्छ।
त्यो त हामी त्यो कसले तैँले गर्दैछस् यहाँ चाहिँ?
ऊ मम्मी यसरी गम कि गम फिल गर्ने हुन्छ, आमै यहाँ यसरी झोल रहेको छ।
मोबाइल खेलाउँदा त्यहाँदेखि काम त छैन भाइको।
अब तपाईँहरूलाई हामी देखाउँछौँ कस्तो तरिकाले खान्छौँ भनेर। तपाईँहरूले अब यही देखेर कि घरमा पानीपुरी च्यालेन्ज गर्नु न त यो तल र माथि साथै बस्नु है त।
अब हामी च्यालेन्ज।
ल गाइज हाम्रो पानीपुरी चाहिँ रेडी भइसकेको छ, हाम्रो मालपानी यस्तो रेडी भइसकेको छ। यहाँ म चाहिँ झोल भइहाल्यो,
अब हिजो चाहिँ हामीले टिकटकमा तपाईँहरूले देख्नुभयो होला, हिजो चाहिँ 30 सेकेन्डमा 15वटा खाने भनेर भन्यो नि, त्यसले गर्दाखेरि अलिकति 30 सेकेन्डमा खान पनि नसकिँदो रहेछ मेन त होइन। अहिले चाहिँ के गर्ने भने आफ्नो तरिकाले खाने, कसले छिटो खाइसक्ने मात्रै कुरा हो होइन, त्यो मात्रै कुरा हो।
छिटो मलाई त भोक लागिसक्यो यार।
सबै हार्नेले यो खोर्सानी मजाले कराम कराम, हिजो चाहिँ त्यो यता हालेर उता तलतिर फाल्ने धेरै देखियो होइन, कराम कराम खाने हो।
अनि हार्नेले चाहिँ म चाहिँ हार्ने पर्छु।
छिटो यहाँ कस्तो पानी आइसक्यो यहाँ, मेरो सलाइभरी ग्ल्यान्डले पुरै सलाइभा निकाल्न थाल्छ यार।
ल खायौँ ल हामीले।
ल अब खायौँ ल।
आए हाय हाय हाय,
जे भने पनि हिजोको झोलभन्दा चाहिँ मैले आज बनाएको झोल एकदम मिठो छ।
यस्तो बवाल छ नि मैले पकाएको पुरी।
पुरी जसले पकायो नि एउटै हुन्छ
पुरी पकाउन नि हातमा कला हुनुपर्छ।
मेरो छोराले मिठो पाइन्छ नि।
होला कि खोर्सानी खान मन लागेको कि।
म जसरी नै हार्ने नि हो।
आजकल नै हार मानिसक्यो।
बिस्तारै खाने हो नि।
त्यसलाई खोर्सानी पनि बिस्तारै खाउनु त।
जसले लास्टसम्म हार्छ एकजना मात्रै हार्ने।
एकजना हार्दा खोर्सानी खानु नपर्ने।
तर बाबु मैले भनेको मान्छे हो भने आज मम्मीले खोर्सानी नखानु, बुझ्नेले बुझिहाल।
जित्नेले खाने खोर्सानी त। जसले खाने त्यसले खानु।
आज मम्मीलाई खोर्सानी खाइयो भने भरे नराम्रो भ्लग आउन सक्छ, किन भनेर आफै के छ र। यसो बार तिथि सिधि नै हेर।
ए आज सोमबार, राम राम, यो चाहिँ मेरो अन्तिम हो।
लास्ट
सक्यो। मम्मीलाई सहयोग गरिदिनु पर्थ्यो कि।
तपाईँले यति विचार गर्नु, जहिले म थर्ड मात्रै हुन्छु, सेकेन्ड फर्स्ट हुने चान्स छैन। म भने थर्ड हो क्या।
खै रसले त
फेरि भयो चारजना भयो भने फोर हुन्छु फेरि।
हाल्दा रस खै।
हुन्छ हौ।
अहिले आज मैले बनाएको रस दामी भयो, दामी।
तिनजना मान्छे सबैभन्दा लास्ट हुँदैछ नि।
हुन्छ बाबु, भाइ खान्छस्? हो, अब खुर्सानी पनि आधी खान्छ यसले।
र आज चाहिँ सोमबार भएकोले दादा र मैले चाहिँ के, बाबु र मैले चाहिँ के सोच्यौँ भने मम्मीलाई किन दुःख दिनु होइन, बेला बेला हाम्रो त्यस्तो पनि बुद्धि आउँछ। त्यही भएर आज हाम्रो मुख्य सेफ रहेकी छिन् बाबु।
एउटा टोपी चाहियो अरे मलाई।
टोपी है, टोपी सेफको टोपी राखेको छ यार, सेफ हामीसँग ढाका टोपी पनि छैन अब। र दादाको अब पिए नै भनौँ, त्यो पिए भन्छ के भन्छ, असिस्टेन्ट, ल असिस्टेन्ट सेफ चाहिँ म भइसकेको छु।
असिस्टेन्ट सेफ
म लसुनहरू काट्न आँटेको छु र लसुन चाहिँ म बाहिर बसेर काट्छु। र आजको मौसम चाहिँ मलाई लागिरहेको छ एस्थेटिक भिडियो खिचौँ भनेर, तर सकेको छुइनँ किनभने हामी खासै मान्छे एस्थेटिक छैनौँ न त। बादल त यस्तो छ ले हेर्नु त। अरू हामी दाजुभाइले बाबु र मैले, स्पेसल्ली बाबुले चाहिँ मजाले माछा पकाइन् र यस्तो दामी तरिकाले झोल हालिसकेको रहेछ दादाले। आज चाहिँ मैले र दादाले नै के विचार गऱ्यौँ भने जहिले अब मासुसँग किन अरू सब्जी खानु त, मलाई त स्पेसल्ली मन पनि पर्दैन, मलाई चाहिँ साँच्ची नै अरू सब्जी चाहिँदैन। मम्मी र दादाले चाहिँ अलिकति बढी सब्जी खोज्ने हो, र पनि दादाले र मम्मीले नै आज त सब्जी नपका भन्छ। मन पनि कस्तो लाग्दा बाबुले पकाइयो? बबाल, एकदम बबाल छ, मिठो छ।
एकदम बबाल मिठो छ, तर अर्को सब्जी पकाउँदा नुहाउनै बत्त भन्ने डर लागेर चाहिँ हामी कराकुरु खानु पऱ्यो भन्ने सोचेको बाबु।
अझ अर्को सब्जी पकाउँदा नआउनु बस्छ भन्ने डर लागेर। ओइ बाबु, हामीलाई के भन्न खोजेको हेपिसक्यो यो मम्मीले?
तर मिठो चाहिँ मिठो छ,
जे पनि मिठो छ।
मिठो छ होइन, तर अर्को सब्जी पकाउँदा चाहिँ नुहाउ बत्तो।
मिठो छ बाबु पनि गम कि गम खाँदैछिन्। यस्तो छ गाइज, अब मिठो चाहिँ मिठो छ किनभने मैले सेन्ट हेर्दै थाहा पाइसकेँ। अब म पनि खान्छु। अब गर्मी पनि लास्टै नै वाइल्डै गर्मी छ, त्यही माथि तातो तातो भात खायो भने फेरि के हुन्छ, लास्टै गर्मी छ यति बुझ्नु।
अति गर्मी हो
यो भेस्ट पनि कसरी
फेरि हामी खाएर एकछिन हिँड्नु नै पर्नेछ क्या, खाना खाएर धेरै मोटाइसक्यो।
हिँड्नु नि पर्ने छ, त्यो चाहिँ हाम्रो राम्रो बानी हो है। तपाईँहरूलाई लाग्ला फेरि ए यो त अस्ति एक महिनासम्म ए बाबु र यसको भर्सेस चल्दै थियो, ए त जे पाए त्यही बोल्दो रहेछ भन्ने लाग्ला। हामी हिँड्न चाहिँ हिँड्छौँ, बाबु बेला बेला कुद्छौँ पनि है, बेला बेला यसो यतै उति कसैले चल्नु पऱ्यो।
जस मसँगै कुद्छन्, मभन्दा बाहेक त कुद्दैन।
अनि त्यो भनेको नि एउटा हो नि त, घट्ने छ नि त।
घरमा तलबाट मम्मीले बाबु भनेर गुरु तल जान्छौँ, फेरि माथि गुरु फेरि माथि आउँछौँ।
गुरु कुद्छौँ, गाली खान्छौँ। गाली खानु भनेको नि एउटा छुट्टै हो क्या, एक्सर्साइज हो क्या गाइस। अनि
त्यो गाली, हामी गालीले नै हाम्रो त्यो क्यालोरी बर्न हुन्छ क्या डेली।
डेली हो त्यो बोसोहरू बन्द भइहाल्छ। हामी केही हामीलाई कस्तो एक्सर्साइज गर्न मन लाग्यो भने हामी आफै काम बिगार्छौँ, त्यसरी मम्मीले अरू काम गरिहाल्छ है मम्मी। ल अब चाहिँ खाना खान्छौँ हामी। गाइस अहिले चाहिँ 10 पनि बज्यो, मेरो सुत्ने बेला पनि भयो। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। आजको भ्लगमा चाहिँ हामीले पानीपुरी च्यालेन्ज गऱ्यौँ र भोलि बिहानदेखि चाहिँ मैले खाना पकाउनु पर्ने अरे। भोलि बिहान मैले पकाउँछु, दादाले बेलुका पकाइदिन्छ। आज बेलुका भाँडा मैले माझेँ, भोलि दादाले बिहान माझिन्छ, बेलुका मैले।
4-5 दिन मम्मीलाई रेस्ट दिनुपर्छ। र आज पानीपुरी च्यालेन्ज पनि गरियो अनि बेलुका माछा नै खाएकोले कस्तो पेटै टन्न भइरहेछ। अब I hope तपाईँलाई आज भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। 10 बज्यो भनेर मम्मी अघि 9 बजीतिरै सुत्न गइसक्यो कि 2 मिनट अगाडि मेरो भिडियो टिकटकमा लाइक गर्दै हिँड्थ्यो। यो मम्मी पनि कम्ती चण्डाल त होइन त, बाठी न बाठी हुन्छ। चुप लाएर रुममा चुप लाएर सानो सानो लाएर मोबाइल हेरिरहेको हुन्छ, तर भनिहिन्न। अनि मलाई चाहिँ रातभरि धुनुमुनु धुनुमुनु गर्दै बस्यो भनिन्छ, तर त्यस्तो होइन। ल, anyway guys, bye bye, good night.